96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। रेडियो सान्वी 96.4 मेगाहर्जमा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा छलफल गर्ने गर्छौं। आज हामीले छलफलको लागि आमन्त्रित गरेका छौं अर्थ मामिला तथा योजना राज्यमन्त्री हुनुहुन्छ प्रदेश 2 की उषा यादव। उहाँसँग रहेर हामीले पछिल्लो समयमा प्रदेश 2 सरकारका गतिविधि, अर्थ मामिला तथा योजना मन्त्रालय अन्तर्गतका गतिविधि र पछिल्लो समयमा चर्चामा रहेको प्रदेशको नामाङ्कन र राजधानीका विषयमा रहेर कुराकानी तथा छलफल गर्ने गर्छौं। र त्यसै प्रयासको लागि अब हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो सम्पर्कमा आइ पनि सक्नुभएको छ, त्यसैले ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाम्रा प्राविधिक मित्रले फोन सम्पर्क गर्दै हुनुहुन्छ। हामी कुरा गर्दै थियौँ, हामीले आज प्रदेशको नामाङ्कनका लागि के कस्ता चर्चाहरू हुँदैछन्, के के छलफल हुँदैछन् भन्ने विषयमा पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। प्रदेश 2 मा पछिल्लो समयमा प्रदेश राजधानी र प्रदेशको नामाङ्कनको लागि सहमति जुटाउनका निम्ति कमिटी गठनसम्म भएको छ। कमिटीले 15 दिनभित्रमा सहमतिको लागि प्रयास गर्ने बताइएको छ। अब त्यो कमिटीले आन्तरिक रूपमा छलफल गर्छ या सबैलाई सामूहिक रूपमा गर्छ, त्यो त समयले पक्कै पनि देखाउनेछ। र राजधानीको नामाङ्कनको विषयमा लगभग लगभग सहमति भइसकेको भन्ने कुराहरू हामीले विभिन्न सञ्चार माध्यमका समाचारहरूमा सुन्न पाएका छौँ, पढ्न पाएका छौँ। तर राजधानीको लागि हकमा भने जनकपुर र वीरगञ्जका विषयमा केही विवाद रहेका कुराहरू आइरहेका छन् र जनकपुरको पक्षमा धेरै लागिरहेको, अर्थात् भोटिङमा मतदानमा गएमा जनकपुर बन्ने अवस्था रहेको भन्ने अनुमान र अड्कलबाजी पनि गरिँदैछ। आन्दोलनको गढ मानिएको, आन्दोलनमा सबैभन्दा बढी महत्त्वपूर्ण योगदान दिएको ठाउँ वीरगञ्ज र आन्दोलनमा हरेक पार्टीका नेतृत्व तहका व्यक्तिहरूले वीरगञ्जलाई राजधानी बनाउने घोषणा गरेको अवस्था, यी सबै अवस्था रहँदा रहँदै पनि वीरगञ्ज राजधानी हुने अवस्था टर्नै लागेको हो कि जस्तो महसुस गरिएको छ। र यी विषयमा पनि हामी कुरा गर्नेछौँ। हामी कुराकानी गर्नेछौँ पहिले त प्रदेश 2 सरकारको अवस्थाको बारेमा, के छ सरकारको अवस्था, अर्थ मामिला तथा योजना मन्त्रालयले के के गर्दैछ र यो मन्त्रालय अन्तर्गत भएका कार्यहरू कस्ता कस्ता छन्। अनि हामी आज कुरा गर्दैछौँ राज्यमन्त्री उषा यादवसँग, जो अर्थ मामिला तथा योजना राज्यमन्त्री हुनुहुन्छ प्रदेश 2 को। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाफमा।
हेलो,
यहाँलाई कार्यक्रममा स्वागत छ।
ल धन्यवाद तपाईँलाई पनि।
पछिल्लो समय अहिलेको बेलामा बडो चर्चामा रहेको विषय छ कि प्रदेश 2 को नाम र राजधानीको विषय। नाम त लगभग लगभग टुङ्गिसक्यो, घोषणा मात्र हुन बाँकी भन्ने जस्ता कुराहरू आउँछन्। राजधानीमा केही विवाद छ भनिन्छ। यहाँलाई के लाग्छ, नाम लगभग टुङ्गिसकेको हो?
अब टुङ्गिनु त अहिले त भन्न सकिँदैन हैन, टुङ्गिसक्यो भनेर। अब 2/3 को बहुमतले पास गर्ने हो। अब कुनै यस्तो भित्रै अब कुनै त्रुटिहरू छ, त्यो सच्याउँदैछ, त्यो मिलाउँदैछ हैन। तर मेरो विचारमा मध्य प्रदेश नै हुनेछ।
प्रदेश 2 को राजधानीको सवालमा, प्रदेश 2 को राजधानीको सवालमा केही विवाद छ भनिन्छ नि।
अब विवाद त भइरहन्छ होइन, अब त्यो विवाद हुनु स्वाभाविक हो, विवाद भइ नै रहन्छ, तर हामी मिलेरै जान्छौँ।
प्रदेश 2 को राजधानी वीरगञ्ज बन्ने अवस्था रहेन अब, होइन?
त्यो भन्न सकिँदैन, अहिले क्लियर नै भएको छैन भने तपाईँ कसरी भन्न सक्नुहुन्छ कि रहेन। तर धेरै जसोको विचारमा जनकपुर नै बेस हुन्छ जस्तो कुराहरू आयो।
आन्दोलनमा वीरगञ्ज राजधानी भनेर जोडतोडले उठाइयो अनि अहिले सुस्त भएपछि बन्ने अवस्था देखिएन नि, त्यो अर्थमा मैले भनेको।
अब त्यही हो, अब हामी वीरगञ्जको खालि मान्यहरूले, पर्सा जिल्लाको मान्यहरूको मात्रै धारणा आएछ वीरगञ्ज होइन। अब हाम्रो सरकारको, हाम्रो संविधानको कानुन अनुसार, नियम अनुसार 2/3 कुनै पनि निर्णय गर्नको लागि 2/3 बहुमतको आवश्यकता पर्छ होइन। अब त्यहाँ वीरगञ्ज राजधानी मतलब राख्नको लागि 2/3 बहुमतको त्यहाँ देखिरहेको छैन। त्यसकारण वीरगञ्ज राजधानी हुन्छ भन्ने भन्न सकिन्न।
यहाँले लगभग नहुने जस्तो त भनिसक्नुभयो।
अब हाउसमा कुरा छलफल भयो होइन, राजधानी र नामाकरणको विषयमा। अब छलफल भएपछि धेरै जसोको धनुषामै राख्ने होइन, जनकपुरमै राख्ने भन्ने धारणा आएको छ। अब एकदम थोरै थोरै माननीयज्यूहरूको धारणा वीरगञ्जमा हुनुपर्छ, राजधानी हुनुपर्छ भन्ने धारणा आएको हुनाले
यो विषय मिलाउनको लागि कमिटी गठन पनि गरिएको छ नि।
हो, त्यो त कमिटी त जुन पनि विषय मिलाउनको लागि त कमिटी गठन गर्नुपर्छ, त्यो कमिटी गठन गरेको छ, भएको छ।
त्यो कमिटीमा बारा पर्साको माननीयजीहरू खासै सङ्ख्यामा पर्नु भएन भन्ने गुनासो छ।
अब त त्यो समितिमा होइन, त्यो समितिमा त यो बस्नको लागि अब प्रक्रियागतमै मिलाएको होला होइन। अब त्यो त अब समिति बनाउने बेलामा अब उहाँहरूले कसरी मिलाउनु भएछ, कसरी बनाउनु भएछ, तर प्रक्रियागत नै बनेको होला जस्तो मेरो धारणा छ।
यहाँ रहनुभएको मन्त्रालय अर्थ मामिला तथा योजना मन्त्रालयको कार्यक्षेत्र के के हो? यहाँ त मन्त्रालयको बारेमै धेरैलाई जानकारी नभएको अवस्था छ, यहाँले बताउनु पर्दा।
हाम्रो मन्त्रालयको काम गौतमजी मुन्सीको काम हो।
हजुर,
मुन्सी त बुझ्नुहुन्छ नि, मुन्सीको काम हो पैसा यो के अरे विनियोजन गर्ने। प्रत्येक विकासको मन्त्रालयको लागि अब मन्त्रालयले आफ्नो आवश्यकता अनुसार त्यहाँ बजेट बनाउँछ होइन, त्यो बजेट अनुसार हामी सिलिङ पठाउँछौँ, होइन। यति पैसा छ, यो पैसामा अब कुन मन्त्रालयले कति विकास गर्न सक्छ, त्यो आधारमा हामी सिलिङ पठाउँछौँ। हामीसँग जति पैसा हुन्छ, जति रकम हुन्छ, त्यो रकमभित्र रहेर हामी विकासको मन्त्रालयहरूमा अब जुन मन्त्रालय अलि बढी विकास गर्ने खालको, जस्तै भौतिक मन्त्रालय, तपाईँको कृषि मन्त्रालय, होइन, पहिला सिलिङ हामी दिन्छौँ होइन।
मन्त्रालयले बनाएर ल्याएको योजना। हजुर,
पहिला त हामी योजनाको विषयमा छलफल गर्छौँ, प्रत्येक मन्त्रालयका सचिवहरू, मन्त्रीज्यूहरूसँग बसेर योजना कस्तो किसिमको योजना ल्याउने, कुन कुन मन्त्रालयबाट के के योजना, किनभने अब उहाँहरूको मन्त्रालय जुन मन्त्रालय छ त्यो मन्त्रालयलाई आवश्यकता अनुसारको योजनाहरू आउँछ, मतलब ग्राउन्डबाट।
किसानलाई मल र बिउको समस्या छ, यहाँहरूको योजना के बनाउनु भएको छ त?
अनि सुन्नुहोस् न, यो अर्थ मन्त्रालय के गर्छ, अनि त्यसपछि त्यो आउँछ अनि सिलिङ जति हामीसँग जति पैसा हुन्छ त्यसको आधारमा हामी सिलिङ पठाउँछौँ। अनि त्यो सिलिङभित्र रहेर योजना आउँछ, अनि योजनालाई हामी स्वीकृति दिन्छौँ के। त्यो काम हो हाम्रो अर्थ मन्त्रालयको, अरू केही काम छैन।
यहाँले भन्नुभयो योजनाको लागि खाका यहाँहरू तयार पारेर यो अनुसारको योजना ल्याऊ, यति बजेटसम्मको भनेर यहाँहरूले दिनुहुन्छ खाका।
हो, हामीसँग यति हो, हामीसँग
त्यो खाकामा मन्त्रालयले योजना बनाएर ल्याउँछ अनि यहाँहरूले पास गर्नुहुन्छ।
हो, हामी त्यो भित्रको योजना छ कि छैन त्यो अनुसार हामी पास गर्छौँ, त्यो अनुमति दिन्छौँ।
अनि कृषकहरूलाई मल र बिउको समस्या परेको यसमा कसको कमजोरी देख्नुभयो?
अनि
कताबाट कमजोरी भयो कि समयमा मल र बिउ पाइरहेको छैन?
यसमा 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 सङ्घीय सरकारको कमजोरी हो यो, किनभने यो सङ्घीय सरकारले गर्ने हो खाद मल यो बिउ होइन। हाम्रो त जुन पैसा जुन आउँछ नि, जुन रकम हाम्रो कृषि मन्त्रालयमा आउँछ त्यो मन्त्रालय अन्तर्गत तपाईँको त्यो बिउ बीज के अरे बिउहरू, तपाईँको अनुदानहरू यो दिने काम मात्रै हो हाम्रो, त्यो पैसा त्यो रकमभित्र रहेर। अनि यो खादको जुन समस्या छ त्यो सङ्घीय सरकारको हो, उसको अधिकारभित्र पर्छ। उनीहरूले त्यो के अरे टेन्डर गर्छ होइन। अब खाद भनेको विदेशबाट मगाउने हो, अब विदेशबाट मगाउने भएको हुनाले टेन्डर प्रक्रियामा जानु पर्यो। अनि कतिपय खादहरू अब उतातिर के अरे नमिलेर के के अब प्रक्रियाहरू नमिलेर त्यो किनिसकेको खाद पनि आउन सक्दैन। अनि कति प्रक्रियाहरू नमिलेर टेन्डर पनि हुन सक्दैन। कति अब माग गरेपछि जुन देशबाट हामी माग गर्छौँ त्यो देशबाट उनीहरू दिँदैन। त्यस्ता किसिमका धेरै समस्याहरू छन् के। त्यो समस्या भएको हुनाले खादको अहिले आपूर्ति एकदम भएको छ, आपूर्ति भइरहेको छैन।
के केन्द्रको होस् या प्रदेशको, किसानलाई त समयमा मल चाहिनु पर्ने हो कि होइन?
अनि त्यो त्यसमा होइन होइन, खाद भन्नेको हाम्रो देशमा बन्ने होइन, विदेशबाट मगाउने हो। अन्तर्राष्ट्रिय तपाईँको उसमा अब हाम्रो हस्तक्षेप हुँदैन, त्यो सङ्घीय सरकारको हुन्छ। त्यसकारण त्यो सङ्घीय सरकारको अधिकारभित्र पर्छ। हामी त हाम्रो प्रदेशमा सङ्घीय सरकारले मगाउँछ, खाद बाहिरबाट मगाउँछ नि, मेरो प्रदेशमा यति चाहियो अनि त्यो हामी माग गरेर नि दिने हो। अब उतै छैन भने हामी कहाँबाट ल्याउने हो, के गर्ने?
प्रदेश सरकारले माग गरे बमोजिम माथिबाट दिनलाई किन दिन नसकेको? बजेटको कमी हो कि?
अब माथि नै छैन। अस्ति नै मैले हामी कृषि मन्त्रीसँग कुरा गर्दाखेरि हाम्रो केन्द्रको, अनि उहाँले अब टेन्डरै भइरहेको छैन, कुनै ठेकदारले यस्तो त यस्तो दुनियाँभरको समस्या बताइराख्नु भएको थियो। अनि अब उतै आउँदैन भने हामी कसरी ल्याउने त, हामी कसरी आपूर्ति गर्ने, हामी कसरी किसानलाई सहजीकरण गरिदिने, त्यस्तो किसिमको हो। त्यसमा हाम्रो प्रदेश सरकारको छैन।
प्रदेश 2 मा
अब प्रदेश सरकारले त्यो खाद उत्पादनको लागि गर्ने भनेर हाम्रो सोच छ। हाम्रै प्रदेशभित्र हामी खाद उत्पादन गरौँ भनेर त्यस्ता किसिमका प्रक्रियामा हामी लागेका छौँ। अब त्यो पेन्डिङमा छ। अब छ नि हाम्रो प्रदेशको धेरै समस्याहरू छ, धेरै कठिनाइहरू छ। त्यसकारण हामी सोचे जतिको योजनाहरू, जुन योजना हामी बनाउँछौँ, हाम्रो यो प्रदेश 2 को जति समस्याहरू छ, जनताको चाहना आकाङ्क्षा छ, त्यो अनुसारको सुन्नुहोस् न, त्यो हो हो त्यो जनताको हो, अनि त्यस्ता किसिमका जनताका चाहना अनुसारका योजनाहरू हामी बनाउँछौँ।
तपाईँले भन्नुभयो खाद उद्योगको सोच्नु भएको छ, के रासायनिक मल बनाउने उद्योगको?
तर योजना कार्यान्वयन गर्नमा हाम्रो धेरै कठिनाइ छ, धेरै समस्याहरू छ, आन्तरिक बारे धेरै समस्याहरू छ। त्यसकारण हाम्रो योजनाहरू कार्यान्वयन भइरहेको छैन।
यहाँहरूले भनेको जस्तो त्यो उद्योग वा स्थापना गरेर मल बनिन्जेलसम्ममा यहाँका किसानको अवस्था के होला त मल बिउ समयमा नपाएर?
हो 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 अब के गर्ने त, त्यो त हाम्रो हाम्रो देशकै समस्या हो नि यो त, हाम्रो देशैभरिको समस्या हो, प्रदेश 2 को समस्या थोरै हो यो त, देशभरिको समस्या हो।
अन्य प्रदेशभन्दा प्रदेश 2 का धेरै किसानहरू छन्, धेरैको मुख्य पेसा खेतीपाती छ।
अब महँगा हो त्यो त हो, हाम्रो प्रदेश 2 कृषिमै आधारित हो नि त। हाम्रो उत्पादन भनेको कृषि नै हो। अनि त्यसकारण त हामीलाई धेरै मार्का भइरहेको छ हाम्रो प्रदेश 2लाई। तर के गर्ने, त्यो प्रदेश 2ले गर्ने होइन, त्यो अन्तर्राष्ट्रिय मुद्दा हो होइन।
केन्द्रीय सरकारलाई प्रदेश 2 सरकारले दबाब दिन सक्नु पर्यो नि त, समयमा चाहियो, यति चाहियो भनेर दबाब दिनु सक्नुपर्ने होइन।
एकदम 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 जहिले पनि सधैँ दबाब दिने गरेका छौँ हामी। प्रदेश 2ले दबाब गरेको छ। तर अब सङ्घीय सरकारले अब के गर्ने, अब नै मतलब जुन गम्भीरता हुनुपर्ने त्यो गम्भीरता देखाउँदैन। अनि त्यसकारण अब हामी के गर्ने त,
अझै कृषि राज्य मन्त्री के अरे कृषि मन्त्री पनि हाम्रो तराईकै हुनुहुन्छ, प्रदेश 2 अन्तर्गतकै। प्रदेश 2लाई नै यतिको मल बिउ एकदम महत्त्वपूर्ण, अरू प्रदेशभन्दा महत्त्वपूर्ण हो, तैपनि त्यसको व्यवस्थापनै हुन सकिरहेको छैन।
के गर्ने हो? त्यही त मैले अघि नै भनिसकेँ, त्यो बाहिरबाट मगाउने हो। अनि बाहिरबाट मगाउने काम सङ्घीय सरकारको हो। अनि अब उनीहरूको धेरै समस्याहरू, के के प्रक्रियाको समस्या, के के समस्या भएर त्यो आइरहेको छैन भने हाम्रो प्रदेश 2मा कसरी आउँछ? अनि कृषिमा आधारित हाम्रो प्रदेश 2लाई त क्षमता जतिको हाम्रो प्रदेशले, हाम्रो सरकारले धेरै मतलब सहजताहरू गरेका छन् कृषकहरूलाई।
वैकल्पिक रूपमा प्राङ्गारिक मलहरू, गोबर मलहरू, अरू मलको प्रयोगलाई पनि बढाउनु पर्ने हो, त्यो योजनाहरू ल्याउनु पर्ने।
जस्तै त्यो हाम्रो छ, हाम्रो भित्र त्यो योजनाहरू हामी 2 सालदेखि हामी ट्राई गरिरहेछौँ। तर अब के के प्रक्रिया नमिलेर त्यो अहिले पेन्डिङमा छ, तर त्यो हुन्छ। हाम्रो एकदम हाम्रो इच्छा छ, प्रदेश सरकारको एकदम दृढ इच्छा छ कि यो किसानको लागि के अरे खाद उत्पादनको लागि यस्तो किसिमका हामी कारखानाहरू, उद्योगहरू सञ्चालन गरौँ भने जस्ता किसिमका सोचहरू छ, गइरहेको छ।
रासायनिक मलको त विदेशबाट ल्याउनु पर्यो, तर प्राङ्गारिक मल, गोबर मल, अन्य मलहरू, कम्पोस्ट मलहरू त हामीले बनाउन सक्ने अवस्था आउँछ नि।
हो, त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ प्रदेश 2 को। त्यतातिर अब विभिन्न योजनाहरू बनाउने जस्ता हामी सोच राखिरहेछौँ। अनि अब हेर्नुहोस्, कृषकको लागि त जस्तै अब के अरे दैविक प्रकोपले अस्ति नै त्यो पानी परेको बेलामा धेरै अनाजहरू खेतमै सडेर गलेर गयो। अनि प्रदेश सरकारले जिल्ला जिल्ला गएर, हाम्रो मन्त्रीज्यू जिल्ला जिल्ला गएर त्यो अवलोकन गरेर, निरीक्षण गरेर त्यसमा कति
अवलोकन गर्नुभयो, तथ्याङ्क सङ्कलन गर्नुभयो, तर उनीहरूलाई राहत खोइ
अब दिने नि, सरकारी पैसा हो, सरकारको पैसा खर्च गर्नलाई त प्रक्रियामा जानुपर्छ। अब प्रक्रियामा आफ्नो गोजीको पैसा छैन, जतिखेर मन लाग्यो त्यतिखेर चेक काटिदिउँ भइहाल्यो। अब सरकारको पैसा खर्च गर्न आखिर सरकार भनेको जनताको पैसा हो होइन। अब जनताको पैसा र सरकारको पैसा खर्च गर्नको लागि त प्रक्रियामा जानुपर्छ, अनि प्रक्रिया मिलाएरै गर्नुपर्छ। त्यसकारण अब प्रक्रियामा छ, प्रक्रिया भयो भने त्यो पाउँछ किसानले।
कहिलेसम्म पाइसक्छन्?
अब त्यो त हुँदैछ, अब त म थोरै भन्छु भोलि पर्सि हुन्छ, तर हुन्छ, प्रक्रियामा छ, त्यो हुन्छ।
तैपनि हुन्छ नि, 1 महिना, 2 महिना या 15 दिन या 4 महिना, 6 महिना।
अब म त कृषि मन्त्री होइन होइन, कृषि मन्त्रीज्यूलाई थाहा होला नि कतिखेर, तर हुन्छ। हजुर,
जनताका साझा समस्याहरू जनप्रतिनिधिको मन्त्रालय मात्र होइन, सबै जनप्रतिनिधिको साझा माग र दायित्वमा पर्दछन् भन्ने हामीलाई लाग्छ। र यहाँले चाहिँ अर्को मन्त्रालयको पर्यो भनेर त्यसरी उन्मुक्ति लिन मिल्ला र?
होइन होइन होइन, त्यो के छ भने अब सबैको आफ्नो आफ्नो जिम्मेवारी बाँडफाँड भएको छ होइन। अब हाम्रो जिम्मेवारी पैसा दिने हो होइन, उहाँहरूले योजना बनाउनुहुन्छ। अब जस्तै कृषि मन्त्रालयको काम हो कृषकहरूलाई के के समस्या पर्यो, कृषिमा के के गर्दा त्यो हाम्रो उत्पादन बढी हुन्छ, कुन कुन औजार प्रयोग गर्नुपर्छ, सिँचाइ कसरी गर्ने, त्यस्ता किसिमका योजनाहरू त मतलब सम्बन्धित मन्त्रालयको हो नि, त्यो त कृषि मन्त्रालयको हो। अनि कृषि मन्त्रालयले त्यो योजनाहरू बनाए बापत यसमा यति पैसा खर्च हुन्छ भनेर हामी कहाँ आग्रह आयो भने, निवेदन आयो भने हामी पैसा दिने हो।
त्यसकारण जिम्मेवारी सबैको बाँडफाँड भएको छ।
अहिले
आफ्नो जिम्मेवारीभित्र आफू काम गर्नुपर्छ अनि उहाँहरूको त्यो जिम्मेवारी हो, कहिलेसम्म तथ्याङ्क ल्याउनुहुन्छ, कहिलेसम्म प्रक्रियामा यति पैसा चाहियो किसानहरूको दिनको लागि भने त्यो काम हाम्रो हो। हामी कहाँ त्यो फाइल आउँछ नि, त्यसअनुसार हामी त्यो उहाँहरूलाई रकम विनियोजन गर्छौँ।
मुलुकमा नै चिसोको कारण धेरै क्षति हुने प्रदेशको रूपमा प्रदेश 2लाई पनि लिइन्छ। चिसोको मौसम छ। अब त्यो यो वर्ष चिसोको कारण हुने क्षति न्यूनीकरणको लागि प्रदेश सरकारले केही योजना ल्याएको छ कि?
अब अहिले त अब के योजना ल्याउनु, अहिले त त्यही अब कृषकहरूको लागि अनुदान छ, कृषकहरूको लागि कृषि सडक धमाधम कृषि सडकहरू बनिरहेको छ। जहाँ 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 ट्र्याक्टरहरू त्यो जानलाई त्यो खेती गर्ने त्यो के अरे ऊहरू जानलाई अप्ठ्यारो हुन्थ्यो, त्यसको त्यहाँ त्यहाँ जुन त्यो ठाउँमा तपाईँ कृषि सडक बनिरहेको छ। सिँचाइको लागि त्यो साना साना त्यो के अरे ट्युबवेलहरू, सिँचाइका साधनहरू, यस्ता किसिमका योजनाहरू आइरहेको छ। त्यही हो। अब के अरे अब पानीले अब चिसोले अब त्यो त प्राकृतिक नेचर हो होइन। अब त्यो प्राकृतिकलाई त कसैले रोकेर राख्न सक्दैन जुन पनि उ गरेर। त्यसकारण अब जुन गर्नु छ त्यो भइरहेको छ।
पूर्व तयारी भएमा क्षतिलाई न्यूनीकरण गर्न त सकिन्छ नि, होइन र?
हजुर,
पूर्व तयारी गरियो भने हुने सम्भाव्य क्षतिलाई कम गर्न सकिन्छ नि।
अब त्यो तपाईँ कसरी गर्न सक्नुहुन्छ? अब यस्तो अब जाडोको बेलामा घामै लागेन भने घामको व्यवस्था कसरी गर्ने? त्यस्तो त्यो गर्ने खालको कामहरू त गर्ने खालको नीति नियमहरू प्रदेश सरकारले गरिरहेको छ।
न्याना कपडा नहुनेहरूलाई कपडाहरू न्याना चिजहरू बाँडेर केही क्षति कम गर्न सकिन्छ।
त्यो त हो, त्यो त अब किसानहरूको लागि त त्यो अब हाम्रो त प्रत्येक साल कम्बलहरू त्यो विपन्न वर्गलाई नहुनेलाई, न्यानो कपडा नहुनेलाई कपडा वितरण गर्ने पनि गरिरहेछ।
दैनिक ज्याला जारी गरेर कमाउनेहरूलाई जाडोको समयमा कमाउन सक्ने अवस्था नरहन सक्छ, भोकै रहेर त्यो चिसोले कठाङ्ग्रिने अवस्था पनि आउन सक्छ। यी कुराहरू भनेको हाम्रो कार्यक्रम लगभग लगभग अन्त्य अन्त्यतिर छौँ हामी।
त्यस्तै अब त्यस्तो समस्या भयो भने त प्रदेश सरकारले जसरी पनि नियम कानुन बनाएर गरिहाल्छ नि। जस्तै बाढी पीडित, बाढी आएको बेलामा बाढी पीडितलाई के अरे ऊ दिएकै हो। के अनि अब खेती किसानी कृषकहरूलाई दैविक प्रकोपले कुनै यस्तो हानि नोक्सानी भयो भने प्रदेश सरकारले बेहोरेकै हो। तपाईँको भूकम्पको बेलामा त्यतिखेर त्यो टोर्नाडो आयो हाम्रो देशमा, हाम्रो यो बारा जिल्लामा, त त्यतिखेर प्रदेश सरकारले राति आयो अनि बिहान पुरा मन्त्रालय उठेर गएको। अनि त्यहाँ आयो अनि जहाँ के अरे आगो लागेर त्यो हाम्रै बारा जिल्लामा पुरै दलित बस्ती नष्ट भएको थियो। अनि बिहानै उठेर हाम्रो प्रदेश सरकार पुरै आएर उनीहरूलाई क्षतिपूर्ति दियो। त यस्ता किसिमका जब त्यस्ता किसिमका दैविक प्रकोपले कृषकहरूलाई कुनै हानि नोक्सानी पर्यो भने प्रदेश सरकारले त्यो बेला नीति नियमहरू बनाएर उनीहरूलाई के अरे उनीहरूलाई सहयोग गर्छन्, गर्ने गरेका छन्।
व्यस्त समयको बावजुद यहाँले हाम्रो आग्रहलाई गर्दै समय दिनुभयो।
हो, जतिखेर त्यस्ता किसिमका के अरे समस्या आउँछ त्यतिखेर राहत पुर्याउने गरेकै हो प्रदेश सरकार, अनि आएपछि गर्ने नै।
आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र सवाल जवाफको आजको निर्धारित समय सकिसकेको हुनाले आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त नमस्ते।